प्रश्न छ, ध्यान योग गर्नुभन्दा पहिला के गर्नुपर्छ अथवा के तयारी चाहिन्छ? ध्यानको लागि, योगको लागि तयारी के के गर्नुपर्छ? सुन्दर प्रश्न छ। हामी सबैको मनमा उठ्ने जिज्ञासा हो यो। ध्यान गर्नुभन्दा पहिला पूर्व तयारी त होला नि त। खानपान कस्तो हुनुपर्छ, अनुशासन कस्तो हुनुपर्छ, योगको अनुशासन भनिन्छ, के के चाहिन्छ त? जस्तो पायो उस्तै खाना खाएर योग गर्न गयौँ भने पनि हुँदैन। के के गर्यो भने योग ध्यानको लागि सहज होला अथवा गर्नुपर्छ होला? जिज्ञासा उचित छ। तर बुझ्नुपर्ने कुरा के छ भने सम्पूर्ण तयारी पुरा गरेर म ध्यान गर्छु, म योगमा जान्छु भन्यो भने कठिनाइमा पर्छौँ हामी। सबै पूर्व तयारी कठिन छ, अनुशासन कठिन छ, बानी लागेको छ नि, एउटा बानी लागेको छ, अर्को बानी लगाउन समय लाग्छ, मनले मान्दैन। खानपानमा पनि अनुशासित हुन मनले मान्दैन। जे सधैँ खाइराखेको छ, स्वाद छ, कसरी छोडौँ? कुनै पनि प्रकारका लतहरू छन्, लत छोड्न गाह्रो हुन्छ। धुम्रपान छ, मद्यपान छ, गरिराखेका छन्। एकैपटक म धुम्रपान छोड्छु अनि योगमा जान्छु अनि ध्यान गर्न जान्छु। अब धुम्रपान गरेर त योग गर्न जाने कुरा भएन। श्वासको क्रिया हुन्छ, शरीरका क्रियाहरू हुन्छन्। धुम्रपान गर्ने बित्तिकै गयो भने त झन् बढी नोक्सान होला। त्यसकारण धुम्रपान पहिला छोड्नु पर्यो अनि मात्रै योग गर्न जाने। मद्यपान छोड्नु पर्यो अनि मात्रै योग गर्न जाने भनेर प्रतीक्षा गऱ्यौँ भने हामी सफल हुँदैनौँ, किनभने छोड्नै सक्दैनौँ। लागेको बानी छ, तलतल लाग्छ, कसरी छोड्नु? छोड्न चाहेर पनि छोड्न सकिन्न। मनमा छ यो गलत कुरा हो, छोड्नुपर्छ। यी लतहरूले मेरो स्वास्थ्य बिगार्यो, सम्बन्ध पनि बिग्रिया छ, सम्पत्तिमा पनि यसले नोक्सान नै गरेको छ, केही पनि फाइदा छैन। धुम्रपान मद्यपानले कुनै पनि प्रकारको फाइदा छैन, थाहा छ। तर थाहा हुँदा हुँदै पनि व्यक्ति त्यसबाट अलग हुन सक्दैन, गर्न बाध्य छ। यो जुन लत बनायो, उसले आदत बनायो, त्यो आदत छुटाउन साह्रै गाह्रो छ। अनि त्यो आदत छोडेपछि म योग ध्यान गर्छु भन्यो भने जीवन गयो, सक्दैन। जीवनभरि नै छोड्ने कुरै स्थिति आउँदै आउँदैन। त्यसकारण छोड्देऊ, जस्तो छु म छु, जे गरिराखेको छु गरिराखेको छु। आफूलाई आफ्ना आनी बानीलाई परिवर्तन गर्न नखोजौँ, जस्ताको तस्तै योगमा हाम फालौँ, योग गर्न सुरु गरिहालौँ, ध्यान गर्न सुरु गरिहालौँ। अनुशासन आफै बन्छ, आचरण आफै बन्छ। योगले ध्यानले स्वतः मानिसलाई अनुशासित बनाउँछ। योग नियमित गरोस्, ध्यान सधैँ गरोस् र धुम्रपान मद्यपान गरिरहोस्, सम्भव छैन, मनै लाग्दैन। योग गर्ने ध्यान गर्ने मानिसलाई भित्रबाट यस्तो जागरुकता आउँछ, एउटा फरक प्रकारको चेतना, फरक प्रकारको बुद्धिमत्ताको विकास हुन्छ। त्यो बुद्धिमत्ता, त्यो समझले पनि उसलाई कुलतमा जान दिँदैन। दोस्रो कुरा, भित्रबाटै मन लाग्दैन। खानै मन लाग्दैन त के खाओस्, मन लागेन खाने हो। उसलाई पहिलेका लतहरूप्रति नकारात्मक भाव जन्मिन्छ। यी लत ठिक रहन्छ, मैले गल्ती गरेँ, त्यो त छँदै थियो। त्यसको अलावा भित्रबाट प्रेरणा आउँछ कि म यो नगरौँ, यो गर्न हुन्न भन्ने एउटा नयाँ प्रेरणा भित्रबाट जन्मिन्छ। र जुन तलतल हो, ठिक समयमा सधैँ खाने गरिरहेको थियो, त्यो समयमा खान मन लाग्छ, तलतल कम हुँदै जान्छ आफै। पहिला जति तलतल लाग्थ्यो, सामान्य अवस्थामा योग प्राणायाम ध्यान गर्न थालेपछि स्वतः तलतल कम हुन थाल्छ। जति छटपटाउँथ्यो पहिला, त्यो नपाउँदाखेरि त्यति छटपटाउँदैन अब। हो, अलिअलि याद त आउनु स्वाभाविक कुरा हो। सधैँ खाएको बानी छ, त्यो समयमा अलिकति भेट्टाए त भइहाल्थ्यो भन्ने अलिअलि हुनु स्वाभाविक कुरा हो। तर जसरी उसलाई पहिला त्यसले सताउँथ्यो त्यस्तो सताउँदैन। र उसबाट यो खाना हुन्न गलत हो अथवा मैले जुन गरिराखेको छु, जुन योग प्राणायाम ध्यान गर्छु, यसलाई बाधा पुगिरहेको छ, त्यसैले यो गर्न हुन्न भन्ने प्रेरणा चाहिँ हाबी भएर आउँछ र यी नकारात्मक लतहरू सबै हटेर जान्छन्, विचारहरू हटेर जान्छन्। पहिला तयारी गरौँ अनि योग गरौँ भन्ने हो भने चाहिँ सम्भव हुँदैन, तर योगमा हाम फालेपछि सब सम्भव हुन्छ। त्यसकारण नखोजौँ पूर्व तयारी। म जस्तो छु त्यही हो तयारी, मेरो हुनु नै तयारी हो। म पहिला के थिएँ छोडी नै दिउँ। म पहिला कस्तो कस्तो बानी बेहोरा मेरो थियो, कस्तो कस्तो लत कुलतहरूमा म थिएँ, म कस्तो विचार राख्थेँ, म पाप गर्थेँ कि धर्म गर्थेँ, सरोकारै छैन। जेसुकै गर्थेँ गर्थेँ, गयो गयो, त्यो पहिलाको कुरा। त्यसले अब गर्ने योगलाई कुनै बाधा पुर्याउँदैन। सिधा सिधा गरे हुन्छ। हिजोको कुरा जे हो हो, सकियो। हिजो म धार्मिक थिएँ कि पापी थिएँसँग आजको योगले सरोकार राख्दैन। जे भए पनि हुन्छ। मानिस भए पुग्छ, न जात न लिङ्ग न वर्ण न धर्म, को के हो त्योसँग सरोकारै छैन। आज योग गर्न थाल्यो, अब योगको अनुशासन आफै सुरु हुन्छ। व्यक्ति स्व अनुशासित हुन्छ। पहिला अरूले भन्नु पर्थ्यो, ए बाबु यस्तो नगर न, नखाऊ, यो गलत काम नगर, तिमी बिग्रिन्छौ, तिम्रै लागि भनेको, तिम्रो स्वास्थ्य बिग्रिन्छ, अरूले उपदेश दिनु पर्थ्यो। अब कसैले उपदेश दिनु पर्दैन, भित्रबाट आफै जागरुकता आउँछ। र रमाइलो कुरा के भने खान मनै लाग्दैन नि, के खानु। जति हामी योगमा, प्राणायाममा, ध्यानमा गहिरिँदै जान्छौँ त्यति खान नहुने, स्वास्थ्यलाई बाधा पुर्याउने खानेकुराहरू खान मन लाग्दैन, आफै लाग्दैन, अचम्म लाग्छ। कसैलाई सोध्नै पर्दैन यो खानु हुन्छ कि हुँदैन, यसले स्वास्थ्यलाई फाइदा गर्छ कि बेफाइदा गर्छ, कसैलाई सोध्नु पर्दैन। स्वास्थ्यलाई बेफाइदा हुने खानेकुराहरू सिधै अमन हुन्छ, मन लाग्दैन। स्वास्थ्यलाई फाइदा हुने खानेकुराहरू प्यारो लाग्न थाल्छ, मिठो लाग्न थाल्छ, आफै हुन्छ। एउटा नयाँ ज्ञान आफै जन्मिन्छ। कुनै किताब पढ्नु पर्दैन, कसैसँग सिक्नु पर्दैन कि के कुन अवस्थामा के गर्नुपर्छ भनेर, कुन खानेकुरा खाने, कुन खानेकुरा नखाने, कस्तो व्यवहार गर्ने व्यक्तिहरूसँग, कस्तो नगर्ने सिकाउनु पर्दैन। सब व्यवहार आफै सुध्रिन्छ। योग, ध्यान, प्राणायाम नियमित गरोस् अनि उसको व्यवहार असन्तुलित होस् त्यस्तो त हुँदैन।
कसैले ए बाबु नरिसा न, कति रिसाएको त, नरिसा भनेर उपदेश दिनै पर्दैन। ध्यान गर्न थाल्यो रिस आफै घटिहाल्छ। अब त रिसा भने पनि रिसाउँदैन। कसैलाई दुर्वचन नबोल, कसैको चित्त दुखाउनु हुँदैन, नराम्रो कुरा बोल्नुहुन्न, अरूलाई होच्याउनुहुन्न, हेप्नुहुन्न, सिकाउनु पर्दैन। ध्यान गर्न थाल, सबैलाई सम्मान चाहिँ गर्न आउँछ, अपमान गर्नै आउँदैन, के गरोस्। ध्यान गर्ने व्यक्तिले अरूलाई अपमानै गर्दैन, सक्दैन अपमान गर्न, कहीँ सिकेको होइन। सबैलाई सम्मान गर्नुपर्छ, कसैलाई अपमान गर्नु हुँदैन भनेर कहीँ उपदेश लिएकै होइन, मात्रै गरेको के ध्यान गरेको। स्वतः अपमान गर्ने, अरूलाई होच्याउने लत बानी गयो, आफै हट्यो। अब सबैलाई सम्मान गर्ने, आदर गर्ने बानी आफै लाग्यो, आफै जागृत भयो। कुनै देवी देवता भगवानको आराधना गर, पूजा गर, केही सिकाउनु पर्दैन। पहिला सिकाउँदा नि गर्दैन थियो, अब उचित जे गर्न योग्य छ नसिकाए पनि गर्छ। उसको भित्रबाट जे प्रेरणा आउँछ त्यही ठिक हो। पूजा गर्नु ठिक हो कि होइन, प्रार्थना गर्नु ठिक हो कि होइन, ऊ आफै जान्दछ। के ठिक हो त्यो चाहिँ गर्छ, जे उसले गरेन त्यो ठिक होइन भन्ने बुझे हुन्छ। अनुशासन आफै जन्मिन्छ। बाहिरबाट लादिएको अनुशासन, अरूले दिएको अनुशासन काम लाग्दो रहन्छ। कति मानिसलाई हामीले सिकायौँ नि, हामी सबैलाई अनुभव छ। हामी त सिकाउनमा त्यसै पनि माहिर छौँ। छोराछोरीलाई त सबभन्दा बढी सिकाएकै छौँ। ए बाबु तैँले गरे यो भन, हरेक दिन टोकसो छ, यति पनि छैन बिहान यति ढिलासम्म सुत्ने हो, अनि यस्तो यस्तो किन खाएको यो खानुहुन्न, यहाँ यहाँ यो किन गएको यहाँ जानुहुन्न, यो काम किन गरेको गर्नुहुन्न। हरेक कुरामा हामी निषेध लगाइरहेका छौँ, हुँदैन भनेर सम्झाइरहेका छौँ। तर गर्ने मान्छेले फेरि गर्न छोड्या पनि छैन, उसले सम्झेको पनि छैन। सम्झाउन चाहिँ सम्झाएको सम्झाएछौँ, तर कोही मान्दैन। किन मान्दैन भने नि, उपदेश कसैलाई मन पर्दैन। किन मन पर्दैन? उपदेश दिने मान्छे जहिले पनि ठुलो हुन्छ, जान्ने हुन्छ, विद्वान हुन्छ, र उपदेश लिने मान्छे जहिले पनि सानो हुन्छ। मभन्दा जान्ने भएर न मलाई उपदेश दियो, नजान्ने भए त दिँदैन थियो। र कुनै पनि व्यक्ति कोही पनि आफूभन्दा जान्ने भएको सहन सक्दैन। हरेकलाई लाग्छ मै जान्ने हुनुपर्छ, म ठुलो हुनुपर्छ। आफू सानो हुने अवस्था कसैलाई पनि मन पर्दैन। त्यसैले कसैले उपदेश दियो भने व्यक्तिले आफूलाई अपमान गरेको ठान्दछ, आफूलाई होच्याएको ठान्दछ। त्यसकारण कसैले पनि उपदेश मान्दा पनि मान्दैन, मन पनि पर्दैन। र आजसम्म उपदेश दिएर कसैको लत छुटेकै छैन, कुनै व्यक्ति रूपान्तरित भएकै छैन। किन दिनु बेकारमा? कसलाई चाहिँ यो नगर यो नगर भनेर गाली गरेर उसको बानी सुध्रिया छ र? उपदेश दिएर बुझेर कसले आफ्ना लतहरू छोडेको छ र? छोड्दैन। किन छोड्दैन भने उसलाई नै थाहा छ, ऊ चाहिँ उसमा ज्ञान छैन कि क्या। जस्तो कुनै व्यक्ति चुरोटको लतमा छ, चुरोट खाँदा नोक्सान हुन्छ, उसलाई चाहिँ थाहा छैन र? उसले पनि खाँदाखेरि खोकी लागेको छ, छाती उसको पनि दुखिया छ, उसलाई पनि भित्र पेट पोलेको छ, थाहा छ। त्यसका बेफाइदाहरू भलिभाँति थाहा छ। कसैले ए नखा, कस्तो मूर्ख रहेछ, चुरोट पनि खानुहुन्छ बदमास भनेर भनिरहनु पर्छ कि क्या? नराम्रो कुरा हो थाहा छँदैछ नि, तर सक्दैन के, छोड्न सक्दैन, मजबुरी छ, बानी लाग्यो, नसा लाग्यो, छोड्नै सक्दैन त के गरोस् बिचरो, चाहेको हो छोड्न सक्दैन। अब त्यसलाई उपदेश दिएर के गर्नु? बाहिरबाट जतिसुकै उपदेश दिए पनि काम लाग्दैन, कुनै पनि आदत परिवर्तन हुँदैन।
भित्रबाट प्रेरणा आउनुपर्छ। ज्ञान बाहिरबाट हाल्ने होइन रहेछ, भित्रबाट उत्पन्न हुँदो रहेछ। र भित्रबाट उत्पन्न भएको ज्ञान स्थायी हुन्छ, प्रमाणिक पनि हुन्छ। भित्रैबाट उसलाई खान मन लागेन, आफै छोड्यो। कुनै व्यक्तिले आफै छोड्यो, भित्रबाट प्रेरणा आयो, योग ध्यानबाट प्रेरणा आयो, त्यत्तिकै पनि हुँदैन। त्यत्तिकै कहिलेकाहीँ प्रेरणा आउँछ है फेरि भनेर मात्रै हुँदैन। फेरि कुनै व्यक्ति कहिलेकाहीँ उसलाई हुन्छ, ओहो यो त साह्रै गलत गरेँ, आजदेखि चुरोट छोडिदिन्छु म, यो नराम्रो कुरा रहेछ, खान्न भन्छ, खाँदैन पनि। बडो उसलाई गाह्रो त हुन्छ, तर उसको सङ्कल्प शक्ति हुन्छ, म खान्न भनेको छु, म खान्न। जतिसुकै तलतल भए पनि रोक्छ विचार, खाएन, हप्ता दिन खाएन, महिना दिन खाएन। कति व्यक्तिहरू त वर्षौँ छोडेर पनि फेरि सुरु गर्छ। कसैले एक दिन खाएन भोलिपल्ट सुरु गर्यो, कसैले 7 दिनसम्म आफूलाई रोक्न सक्यो, 7 दिनपछि सुरु गर्यो, महिना रोक्यो, महिना दिनपछि कोही सुरु गर्छ, कोही वर्षौँ पुगेर पनि फेरि सुरु गर्छ। यसको अर्थ उसको भित्रबाट म खान्न भन्ने प्रेरणा आएर पनि व्यक्ति फेरि त्यही कुलतमा जान्छ। हामीले धेरै मानिसहरू देखाएका छौँ जसलाई कुलत छुटाउनको लागि विभिन्न उपायहरू गरियो, थुनेर राखियो, दिएन। 5-6 महिनासम्म खान नदिएपछि त आफै लत छुटिहाल्यो नि, बानी छुटिहाल्यो नि, अब खाँदैन होला भनेर छोडिदियो, फेरि सुरु गरिहाल्छ, फेरि उही साथीसँग उतै जान्छ, फेरि सुरु गर्छ। यो छुटाएर पनि नछुट्ने। त्यसैले छुटाएर छुट्ने स्थायी उपाय हो ध्यान। ध्यान गर्न थालेपछि चाहिँ कहिल्यै पनि त्यो भित्रबाट खाउँ जस्तै लाग्दैन, होइन भने लाग्छ। बिना ध्यान उसले छोडेको छ भने कस्तो हुन्छ भने एउटा माहौल बन्छ। खाँदैन थियो, उसलाई खान मन पनि थिएन, तर कुनै दिन एकदम खुसीको दिन भयो या दुःखको दिन भयो, कुनै त्यस्तै खाने साथीहरू भेटियो, ए अलिकति खान के फरक पर्छ होइन, हामी सबै खाइरहेका छौँ, अलिकति त यसो साथीभाइ नै मिल्नुपर्छ हो भनिदियो कसैले। अनि उसले यसो विचार गर्यो, ठिकै छ नि त, म खान्न क्यारे, भोलिदेखि खाने होइन, आज एकपटक साथीभाइको अगाडि रमाइलो गर्दा के बिग्रियो होला, एकपटक न हो, भोलिदेखि त खान्न, म खानेवाला होइन, मैले छोडिसकेको छु, तर आज एक दिन चाहिँ खाइदिउँ, साथीहरूको मन राखौँ। एक दिन खायो बस सकियो। यो जीवन बडो गजब छ। हामी हिँड्छौँ नि, पहिलो पाइला उठाउन मात्रै मुस्किल हो। पहिलो एक पाइला अगाडि चाल्नुहोस्, दोस्रो पाइला आफै उठेर अगाडि जान्छ। दोस्रो चाल्नु पर्दैन, पहिलो पाइला उठाए पुग्छ, दोस्रो आफै आउँछ। पहिलो दिन उसले पाइला चाल्यो, खायो, अब भोलिदेखि बानी लागि नै हाल्यो, आइ नै हाल्यो, हिजो त खाएँ, आज अलिकति के भयो र, फेरि अलिकति के भयो र भन्दा भन्दै फेरि उही पहिलेकै स्थितिमा आइ नै हाल्छ, दोहोरिन्छ। तर ध्यानस्थ छ भने मिल्दैन, सक्दैन। ध्यानस्थ छ भने हुँदै हुँदैन। उसलाई त्यो माहौल नै मन पर्दैन, त्यहाँको गन्ध मन पर्दैन, जे पहिला खाइराखेको थियो त्यो गन्धै मन पर्दैन, इरिटेट हुन्छ, त्यो एकदमै असहज हुन्छ त्यो वातावरण उसलाई। उसले त त्यहाँबाट बिदा लिनुपर्छ। साथी हो, मैले जुन माहौल तिमीहरूलाई मन पराउँछु, मेरा साथीहरू सब ठिक छ, तर यो माहौल मलाई के भयो के भयो, एकदम बमिट होला जस्तो छु, एकदम अप्ठ्यारो भयो, म यहाँको गन्ध, यो वातावरण मैले सहनै सकिनँ। ऊ निस्केर हिँड्छ, क्षमा माग्छ सबैसँग, मैले सकिनँ यो ठाउँमा बस्न। किनभने ध्यानले हामीभित्रको त्यो पुरै संरचनालाई यस्तो बनाएको हुन्छ, त्यो माहौलमा टिक्नै सक्दैन, मन नै पर्दैन, चाहेर पनि मन पर्दैन, बस्न खोजेर पनि त्यहाँ बस्न सक्दैन, सङ्गतले बिगार्न चाहेर पनि कुनै सङ्गतिले बिगार्न सक्दैन उसलाई। त्यसैले पहिला ध्यान गरौँ, आफै बन्छ आचरण, आफै छुट्छ लतहरू, सम्पूर्ण लत छुट्छ, एउटा मात्रै हो र। यो चुरोट बिडी मदिरा इत्यादिको मात्रै लत छुट्ने हो र? रिसाउँथ्यो, रिसाउन छुट्यो, अरूलाई नराम्रो व्यवहार गर्थ्यो, त्यो पनि छुट्यो, जीवनमा लय थिएन, अनुशासन थिएन, कतिखेर उठ्ने कतिखेर सुत्ने टुङ्गै थिएन। कहिले 12-1 बजेसम्म पनि राति नसुत्ने, कहिले 8 बजे सुत्ने, कहिले बिहान 9-10 बजेसम्म सुतिरहने, कहिले बिहान 5 बजे पनि उठ्ने। यो जुन अनियमितता थियो त्यो सब अनियमितता हटेर जान्छ, लय आउँछ जीवनमा। अब कतिखेर उठ्ने, कतिखेर खाना खाने, कतिखेर सुत्ने, कतिखेर काम गर्ने, पुरै लयबद्ध हुन्छ, नियमबद्ध हुन्छ व्यक्ति। आफ्नो नियम आफै बनाउँछ, अरूले बनाइदिनु पर्दैन। अरूले यतिखेर गर, यतिखेर गर, यहाँ अरूले सिकाउनु पर्दैन र अरूले सिकाएको ज्ञान कामै लाग्दैन। त्यो हुन्जेल गर्छ, छैन भने फेरि आफ्नो तालमा गइहाल्छ। परिवारले दिएको अनुशासन काम लाग्दैन, परिवार हुन्जेल त अनुशासन कायम गर्छ, परिवार छैन, देख्ने मान्छे कोही छैन भने के मतलब, फेरि आफ्नो तालमा गइहाल्यो। तर यसरी ध्यानद्वारा आएको अनुशासन चाहिँ अत्यन्तै स्थायी हुन्छ, कुनै व्यक्ति होस् या नहोस्। किनभने म अनुशासित छु अरूको कारणले होइन नि त, अरूले भनेर अनुशासित भएको हो र। मलाई भित्रैबाट यो अनुशासन पालन गर्न मन लाग्यो गरेँ, बस मेरो खुसी, म अनुशासित भएँ, बस भएँ। भएन भने मलाई अप्ठ्यारो हुन्छ, त्यस कारण भएँ। बिहान कुनै दिन 5 बजे म उठिनँ, बानी लागेको थियो नि, 5 बजे उठ्न मन लाग्थ्यो, उठिनँ भने अप्ठ्यारो मलाई हुन्छ। 7 बजीसम्म म सुत्नै सक्दिनँ, सक्दिनँ त के गरौँ। पहिला नराम्रो नगरिकन बस्न सक्दैन थियो, अब राम्रो नगरी बस्न सक्दैन, उल्टी अब स्थिति। लत त लतै हो, बानी त बानी हो। नराम्रो गर्ने बानी थियो, राम्रो गर्ने बानी लाग्यो। यो किन यस्तो हुन्छ भने ध्यानले भित्रबाट के चाहिन्छ मलाई त्यही बानी लगाइदिन्छ। जे गर्दाखेरि मेरो शरीरको हित हुन्छ, मेरो मनको हित हुन्छ, जे गर्दा रमाइलो हुन्छ, आनन्द आउँछ, त्यो त्यो गर्नलाई ध्यानले प्रेरित गर्छ। त्यही गर्दाखेरि उसलाई मजा आउँछ। ध्यान छैन भने चाहिँ नराम्रो गर्दा मजा आउँछ, फेरि ऊ त्यही गर्छ। मानिसलाई जे मजा आउँछ त्यही गर्न मन लाग्छ, त्यही गर्छ के मान्छे। मानिस स्वतन्त्र छ नि, मानिस कसैको अनुशासनमा बस्न चाहँदैन, जे रमाइलो लाग्छ मान्छेले त्यही गर्छ। त्यसैले रमाइलो राम्रा कुराहरूमा, राम्रा आदतहरूमा, राम्रा बानी व्यवहारहरूमा लाग्नु पर्यो र आफै लाग्दैन। योग, ध्यान, प्राणायामको प्रयोग गर्नु अनिवार्य छ, त्यत्तिकै चाहिँ हुँदैन। र योग, ध्यान, प्राणायामको प्रयोग गर्नको लागि म यो यो नियमहरू, यो यो अनुशासनहरू पुरा गर्छु अनि मात्रै योगको लागि तयारी हुन्छु। अथवा योग सिकाउने, ध्यान सिकाउने गुरुहरूले ल बाबु तिमी योग गर्न आउने हो भने यो यो नियमहरू पालना गर अनि मात्रै तिमी आऊ भन्यो भने कहिल्यै योग हुँदैन, सम्भवै छैन। तिमी जहाँ छौ, जस्तो छौ, जुन अवस्थामा छौ, बस बाबु आऊ, केही परिवर्तन गर्नु पर्दैन, न खानपान न अन्य अनुशासन, केही गर्नु पर्दैन, तिमी आऊ बस ध्यान गर। ध्यान गरेपछि स्वतः आफै सो अनुशासन भइहाल्छ, आफै आउँछ। जे जे चाहिन्छ एउटा पूर्ण व्यक्तिमा, राम्रो व्यक्तिमा, सद्गुणी व्यक्तिमा ती गुणहरू सम्पूर्ण आइ नै हाल्छ, आफै आउँछ, आफै अनुशासित बन्छ। त्यसकारण योगको अनुशासन पहिला तयारी गर्ने होइन, योग गर्न सुरु गरौँ, पूर्व तयारीकोमा होइन, योग गरौँ, सम्पूर्ण तयारी योगले आफै गरिदिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।